Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले गाउँमा एकदमै मिठो तरिकामा लोकल भाले बनाएको थिएँ। त्यसै बेलामा मैले भिडियो पनि बनाएको थिएँ, त्यो सेयर गर्दैछु। मैले चाहिँ एकदमै मिठो तरिकामा, एकदमै सजिलो तरिकामा गाउँघरमा बनाउने तरिकामा लोकल भाले बनाएको थिएँ। यही बनाएको बेलामा भिडियो पनि राख्दैछु। घरमै भएको लोकल भालेलाई मैले लिगेको छु। ब्रोइलरहरूभन्दा चाहिँ यसरी गाउँघरमा पालेको लोकल भालेहरू खान चाहिँ एकदमै मिठो हुन्छ, खान पनि मिठो हुन्छ अनि एकदमै हेल्दी हुन्छ यो चाहिँ। यसलाई चाहिँ हामीले काटेर राम्रोसँग पोलेर सफा गर्दैछ यो पानीमा तताएर। यसलाई यसरी राम्रोसँग सफा गरेर यसरी आगोमा पोलेर यसरी अब यसलाई पिस पिस बनाउनुपर्छ। यसलाई राम्रोसँग पोलेर यो पोलेर सबै भुत्लाहरू भएको अलि बाँकी रहेको भुत्लालाई पनि यसरी आगोले पोलेर फालिदिनुपर्छ। यसरी सबै हेरेर हातले केलाएर फालिदिनुपर्छ। अब सबै पोलिसकेपछि अब राम्रोसँग पिस पिस बनाएर चाहिँ मासुलाई पिस पिस बनाएर पनि तयार बनाइसकेको छु मैले। अब यो मासु सबै तयार भइसकेपछि मैले प्याजलाई पनि काटेर एउटा मिडियम साइजको प्याजलाई काटेर तयार बनाएँ। त्यसै गरी मसलाको लागि चाहिँ मैले लसुन, अदुवा र खुर्सानीलाई पिसेर तयार बनाएँ। अब यो तयारी भइसकेपछि चाहिँ मैले यसलाई मजाले राम्रोसँग पिसेँ। अब मसलाको लागि मैले अब 2 चम्चा जिरा, 2 चम्चा धनियाँ तयार बनाएँ पाउडर। यसलाई पनि मैले अघि पिसेकै अदुवा लसुनमा राखिदिएँ। अब यसलाई थोरै पानी राखेर मिक्स गरेर छोडिदिन्छु म। अब यता चाहिँ मैले कुकर अथवा कसौडी, एउटा बाक्लो कसौडी तयार बनाएँ मैले। मैले चाहिँ गाउँमा पकाउन लागेको भएर कोइला आगोमा नै पकाएँ। आगोमा पकाएको लोकल भालेको मासु एकदमै मिठो हुन्छ। मैले तोरीको तेल राखेर त्यसमा प्याज तेल राम्रोसँग तातिसकेपछि मैले प्याज राम्रोसँग रातो रातो भइसकेपछि खुर्सानी र प्याज मैले अब मासुलाई राखिदिन्छु। अब मासुलाई राखिदिइसके सबै मासुलाई राखेर राम्रोसँग चलाइदिन्छु। गाउँघरमा चाहिँ यसरी आगोमा पकाएको मासु चाहिँ एकदमै मिठो मासु अथवा खानाहरू एकदमै मिठो हुन्छ। यसरी आगोमा यसरी बाक्लो कसौडीमा पकाएको खानाहरू चाहिँ सिम्पल तरिका, धेरै मसला पनि राख्नु पर्दैन, सिम्पल थोरै थोरै राख्दा पनि हुन्छ। मैले त्यसै गरी स्वादअनुसार 1 चम्चा बेसार राखेँ अनि 1 चम्चा नै स्वादअनुसार नुन राखेँ। त्यसपछि अब राम्रोसँग चलाइदिएँ मैले मासुलाई। कुखुराको मासु चाहिँ छोपी छोपी एकैछिन पकाउँदा एकदमै छिटो पाक्छ अनि एकदमै मिठो पनि हुन्छ। यसलाई सबै ठाउँमा बेसार नुन लाग्ने गरी राम्रोसँग चलाइदिएँ। सबै चलाइसकेपछि चाहिँ मैले अब छोपेर पकाउँछु एकैछिन। यसलाई म छोपेर पकाउँछु। यसरी आगोमा पकाएको एकदमै मिठो हुन्छ लोकल भालेको मासु चाहिँ। मैले छोप्दै अब फेरि निकालिदिन्छु र फेरि चलाइदिन्छु एकचोटि। तल डढ्न सक्छ, त्यसरी चलाउँदै छोप्दै पकाउनुपर्छ। हामीले चलाउँदै छोप्दै पकाउँदा पकाउँदै हाम्रो यतिको भुटिसकेको छ मासु चाहिँ। यतिको रातो रातो भइसकेको छ मासु, राम्रोसँग भुटिसकेको छ। 6-7 मिनट जति भुटेपछि चाहिँ यतिको रातो भइसकेको छ मासु चाहिँ। अब यसलाई मैले राम्रोसँग भुटिसकेको छु। यतिको भुटेपछि चाहिँ हाम्रो मासु लगभग राम्रोसँग भुटिसकेको छ, पाकिसकेको छ। अब यसमा हामीले मसलालाई राख्नुपर्छ। मसला अघि मैले तयार बनाएको, अघि मैले थोरै पानी राखेर भिजाएर तयार बनाएको मसलालाई राख्नुपर्छ। यतिको भुटिसकेपछि चाहिँ यतिको रातो भइसकेपछि मजाले भुटिसकेको छ। अब चाहिँ म मसलालाई राखिदिन्छु। अघि तयार बनाएको मसलालाई राखेर फेरि राम्रोसँग चलाइदिन्छु एकचोटि। मसला राखेपछि मैले एउटा टमाटरलाई पनि काटेर राखिदिएँ। मसला राखेपछि चाहिँ आगो अलिक कम गर्नुपर्छ, नत्र भने मसला डढ्छ। अब एउटा टमाटर पनि काटेर राखिदिएँ मैले मसला राखिसकेपछि। यसो राखेपछि राम्रोसँग चलाएर फेरि 2 मिनट जति छोपेर पकाउँछु म, आगो एकदमै कम गरेर। 2 मिनट मैले छोपेर पकाएँ। अब मसला पनि राम्रोसँग भुटिसकेको छ। यो मसला चाहिँ राम्रोसँग भुटिनुपर्छ, नत्र भने मसला गनाउँछ। अनि हामीले लोकल भाले बनाउँदा चाहिँ, लोकल कुखुराहरू बनाउँदा जहिले पनि तोरीको तेलमा यसरी बाक्लो कसौडीमा आगोमा पकायो भने एकदमै मिठो हुन्छ। मसला राम्रोसँग भुटेपछि चाहिँ आफूलाई कतिको सुप खाने हो त्यही अनुसार मैले सुप राखेँ। मैले 2 कप जति पानी राखेँ। अब यसलाई एकछिन छड्किन दिनुपर्छ। यतिको छड्किसकेपछि चाहिँ यो हाम्रो तयार भइसकेको छ खानाको लागि। यो चाहिँ एकदमै स्वादिलो, एकदमै मिठो अनि त भालेको सुप मिट तयार भइसकेको छ। अब मैले यसलाई अब ढिँडोसँग खाँदैछु। हामीले चाहिँ घरमा फ्यामिलीमा सबैजना मिलेर सबैजना बाँडेर खाएको थियो, एकदमै मिठो भएको थियो। ढिँडो अनि खानासँग खाएको एकदमै मिठो भएको थियो लोकल भालेको मासु। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। Thanks for watching.